कोही काममा हिँड्नु।
ह्युमन राइटको लागि लडिरहेछौँ क्या हामी।
तपाईँले खोल्नुहोस्, त्यसो प्रक्रियामा जाला भोलि तपाईँले होइन।
कमाएर किनेको सम्पत्ति हो कि हाम्रो पुर्खौली सम्पत्ति नै होइन, हामीले कति दुःख गरेर कमाएको सम्पत्ति हो।
पैसा हो।
यस्तो सरकारले यस्तो गरेपछि हामीले के गर्ने त नि?
हामीलाई त्यो पहिला जे छ त्यही होस् अनि हालसाबी खुल्नु पऱ्यो कि त्यति नै हो हाम्रो चाहिँ। लाल पूजाहरू सबै छ, बाकाइदा छ क्या, सबै छ, एभ्रिथिङ सबै छ क्या।
पूजा छ, लाल पूजा चाहिँ हामीले कर तिरेको वरिपरि छौँ, यी हामीले कर तिरेको छ, यी यो 65 सालमा तिरेको कर छ।
तर हालसाबी बन्द भयो, नक्सा बन्द भयो भन्छ, अनि तपाईँहरूको जग्गै छैन भन्छ क्या अहिले। अनि हामी चाहिँ कहाँ जानु, हामी सक्दैनौँ भन्छ उनीहरूले चाहिँ।
यी लाल पूर्जा पनि छ हाम्रो, यी एउटा लाल पूर्जा यहीँ राख्दैछ, यहाँ लाल पूर्जा छ, यी लाल पूर्जा बोक्दै हिँड्दै गरेछ, हामी कति हिँडिरहेछ।
कति आयो अनि टाल्दै पठाउँदै गर्छ क्या।
भन्नुपर्दाखेरि हाम्रो जुन जग्गा लामातारा पोखरा 17 सीतापाइला मार्ग हामीले जग्गा किनेको आजभन्दा 20 वर्ष पहिला हामीले त्यो जग्गा किन्यो। गाउँ छोडेर बजार झरियो। बजार झरेपछि हामीसँग पैसा थिएन। त्यतिखेर हामीले 2 लाख रुपियाँ हालेर भैँसी बेचेको पैसा त्यहाँ राखियो। 5 आना जग्गा छ। आज चाहिँ नि त्यो जग्गा हामीले भोग गर्न पाउँदाखेरि यो हालसाबिक हुँदैन, तेरो जग्गा होइन भन्ने प्राविधिक ब्लकमा भयो। के कारण त नि हामीसँग कर हामीले तिरेका छौँ, वार्षिक कर तिरेका छौँ, राजस्व तिरेका छौँ, हाम्रो जग्गा हो, हामीलाई हालसाबिक गरिदिनुहोस् भन्दा तपाईँको यहाँबाट हुँदैन, तपाईँ चाहिँ नि भूमि सुधार मन्त्रालय काठमाडौँ जानुहोस् भन्नुभयो। काठमाडौँ जाने हाम्रो खुबी छैन र हामी जस्तै अरू पनि यहाँ हाम्रो व्यवसाय हाम्रो किताबमा भएको महिला समुदायहरू सबै त्यस्तै पीडित हुनुहुन्थ्यो। र यहाँ म आएको हुँदा अनि हामीले उहाँलाई प्रस्ताव राख्यौँ, तपाईँको यहाँबाट काम कुनै पनि हुँदैन, यो ब्लकमा छ, तपाईँको जग्गा हुँदैन, न हामीले त्यहाँ टहरा बनाएर बास बनाएर बस्न पाइयो, न हामीले त्यसलाई बेच्न पाइयो। र हामी राज्यको हो भने, हाम्रो हो भने लाल पूर्जा खोसेर च्यातेर फालिदिए, हामीलाई सुकुम्बासी फालिदिनु हुन्थ्यो। हाम्रो जग्गा छ भने कर तिरेका छौँ, हामीले उपभोग गर्न पाइएन र हामी पीडा भएर यो काम गर्नु परेको सर।
होइन, उहाँहरू पीडित हुनुहुन्छ, उहाँहरूको पीडा विद्यमान ऐन कानुन अनुसार हाम्रो कार्यालयले हामीले फुकाउन सक्दैनौँ। तर यो विषय हामीसँग भन्दा पनि अझ धेरै मालपोत कार्यालयसँग सरोकार छ, किनभने त्यहाँको जग्गा लामातारा पोखरा 17को जग्गा चाहिँ हालसाबी लागू भइसकेको स्थितिमा यो जग्गा हामीसँग भन्दा पनि मालपोत कार्यालयसँग सरोकार राख्छ। कुरो त्यही हो। उहाँहरूका केही समस्याहरू छन्, उहाँहरू पनि समस्यामा पर्नु भएको छ, तर त्यो समस्या हाम्रो लेभलबाट, हाम्रो तहबाट हामीले फुकाउन सक्ने स्थितिमा छैन र त्यही हो।
तपाईँबाट
विषयमा हामीले चाहिँ प्रतिवेदन हामीले मन्त्रालय विभाग पठाएका छौँ। विभागबाट चाहिँ उहाँबाट मन्त्रालयबाट चाहिँ निकास निस्किनुपर्छ। मन्त्रालयले निकास दिन सक्छ कि भन्ने हामीलाई लाग्छ। समस्या समाधानै नभएको समस्या हुँदैन, तर हाम्रो तहबाट सक्दैनौँ भनेर हामीले चाहिँ उहाँहरूलाई चाहिँ सबै ठाउँमा हामीले फरवर्ड गरेको चिठी पत्र सबै चिज देखाइसकेका हो। त्यो कारणले गर्दा उहाँहरूलाई चित्त बुझेर उहाँहरूले ठान्नुभयो कि यहीँबाट मात्रै मिल्छ भन्ने ठान्नुभयो। तर त्यो अझ हामीसँग भन्दा अझ मालपोतसँग सरोकार राख्ने हो उहाँहरूले।
10 बजे 11 बजे कसरी हुन्छ समझदारीमा कुरो गरौँ होइन। तल पनि हो, यति हो। ए ल, यहाँ आएको यति हो। अब यसो गरौँ, उता पनि खोलिदिउँ माल।